नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र पछिल्लो समय अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई अपहरण गरेर अमेरिका पुर्याएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर कृष्ण केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
यो पछिल्लो पटक अमेरिकाले एउटा देशको राष्ट्रपतिलाई नै अपहरण गरेर जसरी आफ्नो देशमा पुर्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। अब यो भेनेजुएलाको मा चाहिँ राष्ट्रपतिको अब जुन मतलब गिरफ्तारी गरे अमेरिकाले, अब यसलाई चाहिँ स्वयं अमेरिकाभित्रको आन्तरिक राजनीतिमा पनि यसलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ त्यसको अब आलोचना भइरहेको छ। पूर्व राष्ट्रपतिको उम्मेदवार कमला ह्यारिसदेखि न्युयोर्कका मेयरहरूदेखि लिएर धेरै नागरिक समाजबाट पनि त्यसको आलोचना भइरहेछ। र अर्कोतिर यो अमेरिकाले दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्नको लागि अथवा इन्टरनेसनल ल एन्ड अर्डरको लागि आफ्नै अगुवाईमा, आफ्नै प्रस्तावमा तपाईँको विश्वमा शान्ति कायम गर्न युएन चाहिँ को चाहिँ अवधारणा अगाडि ल्यायो। संयुक्त राष्ट्रसङ्घ विश्वको चाहिँ एउटा साझा संस्था हो, सबैले थाहा छ। संयुक्त राष्ट्रसङ्घ अमेरिका पनि त्यसको सदस्य छ। समस्याहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले हल गर्ने, खास गरेर पञ्चशील सिद्धान्तमा आधारित भएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय समस्याहरूलाई, विवादहरूलाई हल गर्नुपर्छ भन्ने नै हो। अब यस हिसाबले संयुक्त राष्ट्रसङ्घको बडापत्र अनि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सन्धि महासन्धिहरू र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कुटनीतिको चाहिँ मापदण्ड भन्दा बाहिरबाट चाहिँ तपाईँको त्यसको उल्लङ्घन भएको देखिन्छ त्यो चाहिँ होइन। अब त्यहाँ चाहिँ मादुरोको जो गिरफ्तारी छ, उहाँ चाहिँ अब त्यहाँको जनताबाट निर्वाचित राष्ट्रपति हो। त्यो चाहिँ भेनेजुएलाको सार्वभौम सत्तामाथिको हस्तक्षेप भनेर अन्तर्राष्ट्रिय रूपमा त्यसको चाहिँ अहिले आलोचना हुने गरेको छ। अमेरिका जस्तो अन्तर्राष्ट्रिय एउटा विश्वकै अब महाशक्ति राष्ट्र, त्यसमा पनि अब लोकतन्त्रको चाहिँ अगुवाई गर्ने राष्ट्र, वेल डेमोक्रेटिक राष्ट्र भनेर आफूलाई भन्ने देशले अब संयुक्त राष्ट्रसङ्घका बडपत्र, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अथवा मान्नुहोस् न त्यो एउटा अन्तर्राष्ट्रिय कुटनीतिको चाहिँ समेत उल्लङ्घन गर्ने गरेर, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्ने गरेर जुन किसिमको गिरफ्तारी भयो, त्यो चाहिँ वास्तवमा अमेरिकाको लागि अलिकति सुहाउने विषय होइन भन्ने लाग्छ मलाई चाहिँ।
जसरी अन्तर्राष्ट्रिय समुदायले अब विरोध त गरिरहेका छन्, गर्न त यस अगाडिदेखि पनि दुईवटा देशको टकराव देखिन्छ, अमेरिका र भेनेजुएलाको, उहाँहरूको आन्तरिक विषय पनि होला, तर अर्को देशको एउटा सार्वभौम राष्ट्रको राष्ट्रपतिलाई पनि नै त्यसरी उठाएर लिएर जाने भनेको त त्यो गम्भीर विषय हो। हाम्रो नेपाल सरकारले किन बोल्न सकेका छैन होला यस्तो विषयमा?
नेपाल चाहिँ अब यो खास गरेर हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई, कुटनीतिलाई सञ्चालन गर्ने सन्दर्भमा हाम्रो आफ्नै मापदण्डहरू छन् र हामी अहिले एकदमै आन्तरिक चाहिँ राजनीतिको चपेटामा पनि परेका छौँ र हाम्रो भूराजनीतिक चाहिँ चपेटामा नेपाल परिरहेको भनेर चौतर्फी अहिले नेपालको आन्तरिक राजनीतिमा जुन घरेलु राजनीतिमा जुन किसिमको चाहिँ समस्याहरू देखा परिरहेका छन्, त्यो कारणले अहिले बनेको सरकार अहिले घरेलु मामिलामै बढी चाहिँ समस्या पनि ग्रस्त होला। तर मलाई के लाग्छ भने नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो र भेनेजुएलासँग नेपालको आफ्नो सम्बन्ध छ र एउटा मित्र शक्तिले अथवा मित्र राष्ट्रमा चाहिँ भइरहेको अन्तर्राष्ट्रिय अथवा नेपाल अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको खास गरेर चाहिँ यो जिम्मेवारै चाहिँ तपाईँको सदस्य हो। अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्नलाई नेपालले शान्ति मिसन मार्फत चाहिँ धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ विश्वमा। त्यसको अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा मतलब चाहिँ अलिक बढी नेपाललाई सम्मान पनि गरेको पाइन्छ त्यो केसमा। त्यसो हुनाले नेपाल बोल्नुपर्छ यो विषयमा, सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब किन गरेका छैन त्यो सरकारको विषय भयो।
हाम्रो असंलग्न परराष्ट्र नीतिलाई देखाएर कहिलेकाहीँ चाहिँ यस्तो हुन्न भन्ने छ। भेनेजुएलाकै विषयमा चाहिँ यस अगाडि केही घटनाक्रम हुँदाखेरि त्यो बेलामा भेनेजुएलाको पक्षमा सरकारले सायद स्टेटमेन्ट दिएको थियो, झन्डै 6-7 वर्ष अगाडि यस्तै केही हुँदाखेरि। तर अहिले चाहिँ बोल्न खोजेको जस्तो देखिँदैन, परराष्ट्र मन्त्रालयले सामान्य पनि चासो दिएको जस्तो देखिँदैन। यद्यपि नेपालका केही दलहरूले भने आफूले आपत्ति जनाउने सहित अमेरिकन दूतावासका अगाडि आफ्ना विद्यार्थीहरू पठाएर प्रदर्शन पनि गरेका छन्।
यस्तो मामलामा यो दूतावासको अगाडि गएर प्रदर्शनै गराउनु चाहिँ ठिक हो कि होइन?
अब डिप्लोमेटिकल्ली त्यसको विरोध गर्नु त ठिकै हो, तर अब नेपालमा मात्रै होइन, विश्वभरि नै अब अमेरिका एन्टी अमेरिकन फोर्सहरूले अब यस्तो इस्युहरूलाई उचाल्ने चाहिँ गरेको पाइन्छ। तर मलाई के लाग्छ भने डिप्लोमेटिकल्ली कुनै पनि देशको ले अर्काको देशमा हस्तक्षेप गर्नु, त्यसको कूटनीतिक रूपमा त्यसको शान्तिपूर्ण ढङ्गले, मर्यादित ढङ्गले त्यसको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको चाहिँ जे हो त्यो अनुसार त्यसको मतलब चाहिँ दृष्टिकोण सार्वजनिक गर्नु एउटा कुरो भयो। तर अब त्यहीँ गएर होइन, एम्बेसीकै अगाडि गएर चाहिँ डेमोन्स्ट्रेसन गर्नुले आखिर विरोध चाहिँ त्यो घटनाको विरोध चाहिँ तपाईँको डिप्लोमेटिक ढङ्गले गर्नु र चाहिँ फिजिकल्ली गर्नुमा त आखिर विरोध त हो। तर मलाई के लाग्छ भने त्यस प्रकारका कुरामा अमेरिका पनि हाम्रो एउटा मित्र राष्ट्र हो। लामो बेलायतपछि हाम्रो कूटनीतिक सम्बन्ध दोस्रो अब चाहिँ एउटा कूटनीतिक सम्बन्ध भएको देश चाहिँ अमेरिका हो र नेपालको विकास निर्माणमा सबैभन्दा पहिलो डोनर राष्ट्र पनि अमेरिका हो र अमेरिका नेपालको विकास साझेदार राष्ट्र पनि हो। त्यसो हुनाले हामी नेपालले अमेरिकाको चाहिँ विरोध वा समर्थन गर्ने भन्दा नि नेपालको आफ्नो डिप्लोमेटिक रिलेसन अमेरिकासँग हाम्रो आफ्नै प्रकारको सम्बन्ध छ। हामी अमेरिकाको सम्बन्धमा हाम्रो नेपाल र अमेरिकाको सम्बन्धको बिचमा कुनै दरार नआउने गरेर कुनै पूर्वाग्रह बिना अन्तर्राष्ट्रिय मापदण्ड र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार युएनको चाहिँ चार्टर अनुसार चाहिँ त्यहाँ गरेको कुरो के हो त्यो दृष्टिकोण चाहिँ सार्वजनिक हुनुपर्छ, दलहरूले पनि त्यसरी जानुपर्छ भन्ने लाग्छ।
नेकपा र एमालेका विद्यार्थी सङ्गठनहरूले दूतावास अगाडि गरेको प्रदर्शन शोभनीय होइन।
कूटनीतिक रूपमा त्यसलाई त्यति राम्रो मानिएन, तर विरोध चाहिँ स्वरूप त राजनीतिक दलहरूले आफ्नो ढङ्गको चाहिँ विरोध त गर्न पाए, तर अब कूटनीतिक डिप्लोमेटिक रूपमा त त्यसलाई चाहिँ अब त्यति ऊ चाहिँ मानिँदैन।
यहाँ चाहिँ नेपाल र चीनको सम्बन्धका विषयमा अलि बढी जानकार हुनुहुन्छ। पछिल्लो समयमा हाम्रो यो भदौ 23 र 24 जेनजी आन्दोलन जसरी भयो, यो आन्दोलनमा चाहिँ भूराजनीतिक चाहिँ चलखेल बढी भयो भन्ने चाहिँ खालका टिप्पणीहरू सुनिन्छन्। कतिपय टिप्पणीकर्ताहरूले चाहिँ चीनको सुरक्षा रणनीतिमा सहभागी हुँदाखेरि, अमेरिकाको सुरक्षा रणनीतिमा सहभागी बन भन्दाखेरि चाहिँ संसदमा छलफल चलाएर इग्नोर गर्ने र त्यही प्रधानमन्त्रीले चीनमा गएर चाहिँ सुरक्षा रणनीतिमा चाहिँ सहभागिता जनाउन मिल्छ भने यसकै कारणले चाहिँ यस्तो खालको विद्रोहमा चाहिँ विदेशीहरूको पनि चाहिँ जालझेल षड्यन्त्र भयो भन्ने खालका टिप्पणीहरू सुनिन्छन्। यहाँलाई के लाग्छ?
मलाई लाग्छ तपाईँले इन्डिकेट गर्न खोजेको यो ग्लोबल चाहिँ सेक्युरिटी भन्ने एउटा चाइनाले चाहिँ ऊ बनाएको छ होइन, त्यो त्यसको चाहिँ मेम्बर चाहिँ नेपाल भयो, त्यहाँ सिग्नेचर भयो, जीएसआई भन्ने ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्छ त्यसलाई, छोटकरीमा चाहिँ जीएसआई।
जीएसआई
त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको नेपाल सदस्य होइन, हामीले त्यसमा सिग्नेचर गरेका छैनौँ भनेर तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको भिजिटमा त्योमा हस्ताक्षर भएको अथवा परराष्ट्र मन्त्री स्तरमा त्यो हस्ताक्षर भयो। नेपाल अब ग्लोबल सेक्युरिटीको चाहिँ मतलब ग्लोबल इनिसिएटिभ सेक्युरिटीको इनिसिएटिभको चाहिँ त्यो मेम्बर भयो, सदस्य भयो भन्ने किसिमले अमेरिका के भन्छ चाइनाको चाहिँ दूतावासले चाहिँ परराष्ट्र मन्त्रालयले त्यसलाई चाहिँ रिलिज गर्यो वक्तव्य राख्यो।
आफ्नो स्टेटमेन्टमा राखेको छ, त्यो कुरालाई उल्लेख गरेको छ।
अनि अब नेपालमा फर्किसकेपछि हामीले त्यो गरेका होइनौँ, त्यो चाइनाले चाहिँ चाइनामा चाहिँ को ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल चाहिँ सहभागी छैन, हामीले त्यो हाम्रो भिजिटमा चाहिँ त्यो भएको होइन भनेर नेपालमा आएर अब भ्रमण टोलीका कैयौँ जिम्मेवार मन्त्रीहरू अथवा सरकारको तर्फबाट ती कुराहरूको चाहिँ खण्डन मण्डन भयो र नेपाल ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ हस्ताक्षर गरेर फर्क्यो भनेर चाहिँ चाइनाको विदेश मन्त्रालयले स्टेटमेन्ट दिइसकेपछि विश्वका शक्ति राष्ट्रहरू जो चाइनाको चाहिँ एलायन्सको चाहिँ विरुद्धमा छन्, जस्तो अमेरिका, जापान, अस्ट्रेलिया लगायत जो क्वाड नेसनै छ नि त त्यसको चाइनाको विरुद्धमा त त्यो सबै चाहिँ राष्ट्रहरू नबोले पनि मलाई के लाग्छ भने खास गरेर युएसमा चाहिँ सिरियसली चाहिँ कन्सर्न राख्ने भनेको इन्डिया र अमेरिका। अमेरिकाले यो इस्युमा चाहिँ चाइना इन्डियामा पनि यो इस्यु उठिसकेपछि अब अमेरिकाले यसलाई अलिकति आपत्तिजनक, किनभने चाइनाले चाहिँ त्यो आफ्नो सेक्युरिटी पोलिसीमा नेपाल प्रवेश गर्यो भनेर भन्ने कुरो चाइनाको परराष्ट्र मन्त्रालयले यत्तिकै चाहिँ बोल्दैन। त्यसो चाइनिजहरू यस्तो कुरामा सेन्सिटिभ छन्।
त्यसो हुँदाखेरि नेपाल त्यसमा हस्ताक्षर नगरेको भन्ने चाइनाको परराष्ट्र मन्त्रालयले कसरी भन्यो होला, मलाई पनि त्यस्तो लाग्दैन। तर अब हाम्रो मतलब चाहिँ अधिकारीहरूले त्यो कुराको औपचारिक खण्डन चाहिँ होइन भनेर गरे पनि अब त्यसको बारेमा व्यापक टिप्पणी।
औपचारिक खण्डन त भएन, किनकि परराष्ट्र मन्त्रालयले किन कूटनीतिक विषयको जवाब त कूटनीतिक ढङ्गबाट दिनु पर्थ्यो नि त। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले चीनबाटै खण्डन गर्नुभयो उहाँले भाषण गरेर, र त्रिभुवन विमानस्थलमा भ्रमण दलबाट फर्किसकेपछि परराष्ट्र सचिव अमृत बहादुर राईले पनि भाषणै मात्रै गर्नुभयो। कूटनीतिक विषयको त कूटनीतिक ढङ्गले खण्डन गर्नु पर्थ्यो नि त परराष्ट्र मन्त्रालयको लेटर प्याडमा।
त्यही भएर अन्तर्राष्ट्रिय रूपमा त्यसको बारेमा आलोचना हुनु, नेपालको security policy, Nepal non alliance मुभमेन्टको कुरा गर्छ, तर चाइनिज चाहिँ सेक्युरिटी पोलिसीभित्र चाहिँ चाइना चाहिँ एलायन्समा गएर उभियो भन्ने एन्टी चाइना फोर्सहरूले त्यसको आलोचना गरे र त्यसको खण्डन स्वरूप चाहिँ तपाईँले भने जस्तो अघिका जो व्यक्तिहरू उहाँहरू त तत्कालीन चाहिँ सरकारका आधिकारिक व्यक्तिहरू हो नि त, परराष्ट्र सचिव अनि तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ आर्थिक सल्लाहकार जस्तो भइसकेका मान्छेहरूले त्यो होइन भनेर बोलेपछि अब त्यसले चाहिँ सरकारको तर्फको डिफेन्स होला भन्ने मैले बुझ्छु त्यो चाहिँ।
त्यो नेपाली नागरिकलाई कन्भिन्स गर्न भनेको भ्रममा पार्नलाई मात्रै जस्तो देखियो नि त। इन्टरनेसनल कम्युनिटी त न युवराज खतिवड़ाको भाषणबाट कन्भिन्स हुन्छ न त अमृत बहादुर राईको। यद्यपि उहाँहरूका जासुस संस्थाहरू छन्, उहाँहरूले ट्रान्सलेट गरेर त्यो भाषण के भन्यो भने त पक्कै लिनु होला। यद्यपि कूटनीतिक ढङ्गको जवाब दिन सरकार चुक्या चाहिँ हो।
आधिकारिक रूपमा त्यसको खण्डन चाहिँ हुनुपर्थ्यो मेरो विचारमा, नभएको हो भने। तर चाहिँ त्यसलाई चाहिँ अब यत्तिकै अब आधिकारिक अनाधिकारिक आधिकारिक व्यक्ति तर अनाधिकारिक चाहिँ प्रकारको खण्डनले अन्तर्राष्ट्रिय जगत चाहिँ त्यति सन्तुष्ट हुन सकेन, विश्वस्त हुन सकेन होला।
डाक्टर साहब, यो जस्तो हाम्रो देशमा चाहिँ पछिल्लो समय यही प्रकरणपछि चाहिँ जस्तो अलिकति देशमा अस्थिरता होइन, अलिक डर पैदा भयो होइन, आफ्नै घरहरू जलेको पनि मान्छेहरूले थाहा पाएन भनेको के कारणले जल्यो भने अहिलेसम्म पनि थाहा पाएको छैन कतिपयले। महत्त्वपूर्ण भौतिक संरचनाहरू पनि खरानी भए। यो सबै भएर जस्तो खालको परिवेश आज हामी बेहोरिराखेका छौँ, यो परिवेशका बिचमा राजनीति गर्नेहरू कतिपयले चाहिँ अब देश युक्रेन बन्ने बाटोमा गयो भनेर धेरै टिप्पणीहरू गरेको सुनिन्छ राजनीति गर्नेहरूले। यो के भन्न खोजे होला खास?
अनि यसो छ, अब यो विभिन्न ढङ्गका व्याख्या विश्लेषणहरू त अब यो ट्रान्जिसनल फेजमा छौँ हामी, एकचोटि चाहिँ स्थायित्वमा गइसकेका फेरि ब्याक फर्केर चाहिँ फेरि ट्रान्जिसनमा गयौँ। अब हाम्रो राजनीति चाहिँ तपाईँको वे कता जाने हो भन्ने कुरो पनि अहिले छैन। अब निर्वाचन हुने हो कि होइन भन्ने पनि संशय भयो। अब संसद पुनर्स्थापना हुने हो र अगाडि जाने हो कि के हो त्यो पनि संशय छ। अब जेनजीहरू पनि जो आन्दोलनकारी थिए तिनी पनि तितर बितर भए, तिनीहरूको पनि चाहिँ तपाईँको ठोस एजेन्डासहित चाहिँ बहस छलफल गर्ने कुरो पनि भएन। अब हिजो जेनजी मुभमेन्टले जे कुरा उठाएको थियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, संविधान संशोधनको कुराहरू, अब सुशासनका कुराहरू, तिनी पनि सबै ओझेलमा परे र जेनजी नाममा, नयाँ शक्तिका नाममा अहिले यही संविधानमा मान्ने, यही संसदीय व्यवस्था मान्ने र यो सबै चाहिँ यत्रो जेनजी मुभमेन्ट, यत्रो चाहिँ मान्छेहरूको शहादत जो भयो, केवल चाहिँ एक ठाउँ चाहिँ प्रधानमन्त्रीको लागि एउटा संसदीय निर्वाचनको लागि मात्रै भएको हो त। अब यो एकातिरको प्रश्न एउटा भयो, यो राजनीतिक निकास के हो भन्ने कुरो चाहिँ यसका अगुवाहरू जो पार्टिसिपेटरहरू मुभमेन्ट आन्दोलन गर्ने होला त्यसले पनि चाहिँ तपाईँको उचित निकास चाहिँ भिजन दिन सकेको म देख्दिनँ, एउटा कुरा। दोस्रो कुरो चाहिँ के भयो भन्नुहुन्छ भने सरकारका पालामा राजनीतिक दलहरूले गरेका कमी कमजोरीहरूलाई सच्याउने भन्दा पनि त्यसमा टिकेर अत्यन्तै पपुलिस्ट कामहरू गर्ने र पपुलिस्ट कुराहरू गर्ने र पपुलिस्ट कुराकै आधारमा चुनाव जितेर आउने र सरकार बनाउने। तर त्यसको परराष्ट्र नीति के हो, आर्थिक नीति के हो, नेपाललाई सुसमृद्धि र सुशासनको दिशामा लैजानलाई चाहिँ कस्तो किसिमको चाहिँ वे आउट गर्ने हो, अब हामी आइसकेपछि परराष्ट्र सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध कसरी सञ्चालन गर्छौँ, आर्थिक पोलिसी के हो, उदारवादी हो कि समाजवादी हो, यो कुनै पनि कुराको चाहिँ तपाईँको चाहिँ वे आउट नगरिकन बिना कुहियाको काग जस्तो गरेर अहिले नयाँ शक्तिहरू आफूलाई नयाँ भनेर भन्नेहरू चाहिँ अब आइराखेको देखिन्छ। यसले के देखिन्छ भने एकदम पपुलरिस्ट चाहिँ बन्ने र चाहिँ आउन अब तपाईँको चाहिँ सत्तामा आउने र भोलि बिहान चाहिँ तपाईँको एउटा चाहिँ निश्चित दिशानिर्देशन नहुँदाखेरि यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा, राजनीतिक सम्बन्धमा, कूटनीतिक क्षेत्रमा र चाहिँ आन्तरिक डोमेस्टिक पोलिटिक्समा आउने चाहिँ फेरबदल अब हुने सम्भावित चाहिँ दुर्घटनाले जेलेन्स्की जस्तो चाहिँ एउटा पपुलिस्ट चाहिँ नाराका नाममा चाहिँ युक्रेनमा जुन जेलेन्स्की आए र उनले राष्ट्रवादका नाममा चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ आफूभन्दा विश्वको एउटा शक्तिशाली राष्ट्रसँग चाहिँ उनी चाहिँ सिङ जुधाउन पुगे, जसले गर्दा युक्रेनको ठुलो भूभाग अहिले कब्जा भइराखेको छ र युक्रेन 50औँ वर्षपछि परेको छ, त्यसको कुनै सामर्थ्य छैन। अहिले युक्रेनका चाहिँ युवाहरूले आफ्नो खुट्टो भाँच्नलाई चाहिँ पैसा दिने गरेका छन् कि चाहिँ स्वयंसेवामा जाँदाखेरि सेनामा भर्ती हुन खुट्टो भाँचिएपछि, हातका औँला काटेपछि राइफल चलाउनु परेन, खुट्टो भाँचिएपछि सेनामा चाहिँ दकोर्नु पर्दैन भनेर पैसा दिएर चाहिँ खुट्टो भाँच्न लगाउने, पैसा दिएर हात काट्न लगाउने काम भइरहेछ। यसरी नागरिकहरू चाहिँ दिन प्रतिदिन देश छोडेर जाने, देश जर्जर युक्रेन भनेर अरूको चाहिँ तपाईँको कब्जामा जाने जुन भइरहेछ, यो पपुलिस्ट कामबाट चाहिँ तपाईँको सतर्क हुनुपर्छ भन्ने एउटा चाहिँ सचेतनपूर्वक चाहिँ एउटा आवाज उठिरहेको छ। अहिले चाहिँ नेपालमा रविहरू, बालेनहरू जो ढङ्गले चाहिँ एउटा चाहिँ पपुलिस्ट कुराहरू गरिरहेछन्, यसबाट चाहिँ एक ढङ्गको सिंहदरबार जलाउँदाखेरि टलटल हेरेर बस्ने मान्छेहरू, एउटा दमकल नपठाउने मान्छेहरू, सहकारी ठगीका कुराहरू, हिजो देश नागरिकता त्यागेर हिँडेकाहरू, पासपोर्ट चाहिँ त्यागेर हिँडेकाहरू, राष्ट्रियता त्यागेर हिँडेका मान्छेहरू आज आएर फेरि चाहिँ तपाईँको यो देश निर्माणमा, यो देशको लोकतन्त्र, प्रजातन्त्र, यो देशको अर्थतन्त्र, आर्थिक यो सारा चिजहरू नेपालको समुन्नत विकासका लागि र लोकतन्त्रका लागि ठुलो कन्ट्रिब्युसन गरेका राजनीतिक दलहरूका कमी कमजोरी छैनन् मैले भन्दिनँ, तर यिनीहरूको औचित्य समाप्त भयो भनेर जुन ढङ्गको चाहिँ एउटा पपुलिस्ट कुराहरू गर्दैछन् यिनीहरूले, अब यसबाट चाहिँ अलिकति आम जनतामा चाहिँ एक प्रकारको भोलि स्थायित्वको कुरोमा चाहिँ को विषयलाई लिएर र यिनीहरूको विगतको क्यारेक्टर हेर्दा, राजनीतिक पृष्ठभूमि हेर्दाखेरि त्यो ढङ्गको तपाईँले भने जस्तो अब कतै मुलुक युक्रेनको दिशामा जाने त होइन भन्ने मान्छेहरूको आकलनहरू धेरै मिडियामा अथवा नागरिक समाजमा एउटा छलफल बहस भएको पाउँछु म, स्वाभाविक लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, जस्तो यो यहाँले जुन भन्नुभयो नि उग्र राष्ट्रवादको कुरा, युक्रेनसँग हामीले जोडेर चाहिँ कुरा गर्दाखेरि नेपालमा त उग्र राष्ट्रवादी नारा लगाउने त जम्माजम्मी पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मात्रै हुनुहुन्छ। अनि फेरि हामी डर चाहिँ बालेन र रविहरूसँग मानिराखेका छौँ र उनीहरू आउँदा चाहिँ युक्रेन हुन्छ भनिराखेका छौँ। अलिक उल्टो भएन कुरा?
होइन, हाम्रो मैले अघि पनि तपाईँलाई भने हामी चाहिँ सन्तुलित परराष्ट्र नीति अपनाउन सकेनौँ भने हामी युवाको रूपमा अहिले नेपालमा चाहिँ तपाईँको चाहिँ उग्र राष्ट्रवादको नारा लगाएर अथवा अघि तपाईँले भने जस्तो अमेरिकाका विरुद्ध डेमोन्स्ट्रेसन गरेर, भारतको विरुद्ध डेमोन्स्ट्रेसन गरेर अथवा चाइनाको चाहिँ पक्ष पोषण गरेर अथवा चाइनाका विरुद्ध उभिएर इन्डियाको पक्ष पोषण गरेर यो कुनै पनि चाहिँ तपाईँको अतिवाद अथवा कुनै पनि किसिमको एलायन्स त्यो ठिक छैन। चाइनिज एलायन्स पनि ठिक छैन हाम्रो लागि, हामी इन्डियन एलायन्स पनि ठिक छैन। न त हामी अमेरिकन हो, हामी अमेरिका त धेरै दूरको राष्ट्र हो, हामीलाई सबभन्दा नजिकै हाम्रो आँगनमा उदयका चाहिँ तपाईँको चाहिँ चाइना चाहिँ सन् 2030मा विश्वको शक्ति राष्ट्र बन्ने प्रक्षेपण गरेको छ उसले। अब इन्डिया चाहिँ तपाईँको चाइनालाई चाहिँ सँग कम्पिटिसन गरेर चाहिँ ऊ पनि एउटा राइजिङ पावरमा आइरहेको छ। र एसियामा तिनवटा न्युक्लियर पावर छन्, तपाईँलाई थाहा छ, इन्डिया, पाकिस्तान र चाहिँ चाइना, यी तिनटै न्युक्लियर राष्ट्रहरू हुन्। त्यसो त अब बिस्तारै अमेरिकाबाट पावर सिफ्ट भएर मतलब एसिया चाहिँ सिफ्ट हुँदैछ, युरोपबाट अमेरिका आयो, अमेरिकाबाट अब सिफ्ट पावर सेन्टर एसिया बन्दैछ भने यस्तो राइजिङ पावर चाइना र इन्डिया जस्ता राइजिङ चाहिँ इकोनोमिकल्ली पनि अनि सैनिक रूपमा पनि दुवै रूपमा चाहिँ तपाईँको राइजिङ पावरका बिचमा भएको नेपालले अब हिजोको जस्तो चाहिँ महेन्द्रकालीन राष्ट्रवादका कुरा गरेर होइन, अनि हिजोको जस्तो चाहिँ तपाईँको पञ्चहरूले जुन ढङ्गको राष्ट्रवादका नाममा चाहिँ देशभित्र 30औँ वर्षसम्म जनतामाथि शासन शोषण गरे, अब पनि चाहिँ तपाईँको चर्का राष्ट्रवादका कुरा गरेर हामी युवाको रूपमा चाहिँ कुनै एलायन्समा गयौँ भने हामी चाहिँ फस्ने खतरा हुनसक्छ।
पावरको सेन्टर नै एसिया बन्दैछ।
र अर्को कुरो अहिले हिजोको जस्तो चाहिँ चिजले चल्नेवाला छैन। नेपालको डिप्लोमेटिकमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा एकदम ड्रास्टिक चेन्ज आइसकेको छ। जस्तो तपाईँ भन्नुहोस्, अहिले अमेरिका धेरै पर छ, तर अमेरिकाको चाहिँ हिडेन इन्ट्रेस्ट चाहिँ नेपालमा छ अहिले। जस्तो इन्डियाको चाहिँ जुन इन्ट्रेस्ट चाहिँ नेपालमा चाहिँ जति छ त्योभन्दा अलिक चाहिँ तपाईँको बढी चाहिँ अब रणनीतिक स्ट्राटेजी चाहिँ तपाईँको चीनको होला, तर यो दुइटै राष्ट्रको चाहिँ तपाईँको बिचमा चाहिँ फेरि अमेरिका चाहिँ एकदम त एमसिसीको नाममा होस्, अरू कुनै चाहिँ होइन उसको नाममा होस्, अमेरिका चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कको नाममा होस्, आइएमएफको नाममा होस्, यो दुनियाँ चाहिँ तपाईँको चाहिँ उसको नाममा होस्, ऊ चाहिँ अमेरिकाले आफ्नो उपस्थिति यहाँ जनाइरहेको छ कि चिनिया प्रभाव दक्षिण एसियामा चाहिँ हुने चिनिया प्रभावलाई रोक्ने र चाहिँ तपाईँको चिनिया इन्ट्रेस्टलाई चाहिँ दक्षिण एसियामा रोक्नुका साथै चीनको चाहिँ तिब्बतको मामिलामा चाहिँ जति सजिलो चाहिँ नेपालबाट चाहिँ तिब्बत चाहिँ को मामिलामा चाहिँ ऊ गर्नु मतलब चाहिँ हस्तक्षेप गर्न अथवा गर्न सकिन्छ, त्यो कुरो विश्वमा अन्त कतैबाट पनि सकिन्न भन्ने अमेरिकालाई राम्रो थाहा छ। र चाहिँ नेपाल अमेरिकाका लागि उसको रणनीतिक उद्देश्यका लागि नेपाल जति महत्त्वपूर्ण छ, चीन पनि आफ्नो सेक्युरिटीलाई त्यति नै महत्त्वपूर्ण छ। र अमेरिका र चीनको चाहिँ यहाँ चाहिँ गडबड हुँदा बित्तिकै भारत आफ्नो सेक्युरिटीको लागि फेरि ओपन बोर्डर छ, जुनसुकै बेला जे पनि हुनसक्छ, त्यसमा भारत पनि आफ्नो सुरक्षाको लागि त्यति नै हुन्छ। त्यसो भए नेपालले भारतको पनि, अमेरिकाको पनि, चाइनाको पनि यो तिनटैको हिडन इन्ट्रेस्टहरू के हो, यिनीहरूले खोजेको नेपालबाट के हो, त्यो कुरो पनि बुझ्ने र नेपालको राष्ट्रियतालाई केन्द्रमा राखेर नेपालको सार्वभौम सत्तालाई चाहिँ असर नपर्ने गरेर नेपालको विकास र समृद्धिलाई अगाडि बढाउने गरेर हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर यो तिनवटा शक्तिको इन्ट्रेस्टलाई चाहिँ पनि सम्बोधन गरेर हामी अगाडि चल्न सकेनौँ भने हिजोको जस्तो चीनलाई समातेर चाहिँ तपाईँको उ गर्ने के भन्छ चाहिँ चिनिया कार्ड प्रयोग गरेर चाहिँ इन्डिया तर्साउने, इन्डियन कार्ड प्रयोग गरेर चाइनालाई तर्साउने, त्यो ढङ्गको पोलिटिक्स अब इन्टरनेसनल रिलेसन चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसन चल्छ जस्तो मलाई लाग्दैन। अलिकति ट्रान्जिसनल फेजबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। हाम्रो चाहिँ परराष्ट्र नीति विगतको भन्दा अलिक गतिशील, अलिक मोडर्नाइज हुन आवश्यक छ, अलिक फरक ढङ्गले सोच्न आवश्यक छ,
भनेको समयानुकूल त्यो हुँदै पनि गएको छ।
हो परिमार्जित हुन आवश्यक छ। हामी यद्यपि नन एलायन्सबाट त बाहिर जान सक्दैनौँ, तर त्यसमा पनि हामी अमेरिका, चीन, भारत सबैका चाहिँ तपाईँलाई त्यसलाई ब्यालेन्स गर्ने, कसैको एलायन्समा नउभिने र उनीहरूका महत्त्वपूर्ण इन्ट्रेस्टहरूलाई पनि हामीले सम्बोधन गर्ने, तर त्यो इन्ट्रेस्ट सम्बोधन गर्दा हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राख्नु पर्यो र उनीहरूबाट आउने चाहिँ डोनेसनहरू, उनीहरूको चाहिँ विकास निर्माण, उनीहरूको आर्थिक समृद्धिबाट हाम्रो देशको चाहिँ समृद्धिमा सहयोग हुन पर्यो।
सक्दैन। सेक्युरिटी पाएको एलायन्समा बस्ने।
अहिले चाहिँ यो अमेरिका, भारत र चीन यो तिनटैसँग हाम्रो सैनिक चाहिँ नेपाल सेनाको संयुक्त चाहिँ तपाईँको के बन्दैछ, त्यो के मेगा सैनिक अभ्यास हुन्छ।
सैनिक अभ्यासहरू छन् छन्
अब भारतसँग त लामो समयसम्म थियो, पुरानै हो।
छन्
त्यसपछि चाहिँ अमेरिकासँग भयो, पछिल्लो चरणमा अब चीनसँग पनि हामीले चाहिँ सगरमाथा फ्रेन्डसिप चाहिँ ऊ भन्ने भनेर चाहिँ त्यो गराएका छौँ।
छन्।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो देशले तिनवटै देशका सैनिक अभ्यासहरूमा हाम्रो सेना पनि सेक्युरिटी हाम्रो चाहिँ के छ त अब इन्भल्भमेन्ट छ होइन।
एकदम।
त्यो दुइटै देशका तिनटै देशको चाहिँ सेक्युरिटी अनुभवहरू, त्यहाँको टेक्नोलोजीहरू हाम्रो सेनाले पनि सिक्ने गरेको छ। त्यसो हुँदाखेरि सेक्युरिटी अनुभवहरूलाई पनि हामीले चाहिँ तपाईँको एलायन्समेन्टबाट होइन कि हाम्रो चाहिँ एक्सचेन्ज प्रोग्रामको रूपमा हामीले तिनवटै देशसँगलाई अगाडि बढाएका छौँ। त्यसो हुँदा कुरो ठिकै छ लाग्छ, तर बेला बेलामा कहिलेकाहीँ नेपालको राजनीति के हुन्छ भने सत्तालाई केन्द्रमा राखेर कहिलेकाहीँ नेपालको पोलिटिक्स चाहिँ युवात्व ध्रुवमा जाँदाखेरि नेपालमा चाहिँ नेपालको राजनीतिमा आन्तरिक डोमेस्टिक पोलिटिक्समा जोखिममा छ। तपाईँ अहिले अघि भेनेजुएलाको कुरा गर्नुभयो, भेनेजुएलामा त्यही हो। ह्युगो चावेज आएर चाहिँ तपाईँको चाहिँ त्यहाँको अमेरिकन लगानीमा भयो जति पनि त्यहाँको तेल ओइल इन्डस्ट्री छ त्यसमा अमेरिकन लगानी जो छ त्यो सबै राष्ट्रियकरण गरेर चाहिँ होइन, राष्ट्रियकरण गरिसकेपछि पछि ह्युगो चावेजको डेथपछि अहिले मादुरो आयो। मादुरोले चाहिँ तपाईँको यो 2-3 कार्यकाल चाहिँ मादुरोको आउँदा उहाँले त्यही चाहिँ उहाँको चाहिँ भेनेजुएलाको पहिलेको राष्ट्रपतिको कुरोलाई नै कन्टिन्युटी गर्नुभयो, पार्टी एउटै भयो, उहाँकै उत्तराधिकारी भएको हुनाले। तर अमेरिकासँग चाहिँ रिलेसन चाहिँ उहाँहरूको डिप्लोमेटिक रिलेसन त्यसले चाहिँ बिग्रँदै गयो। तर त्यो रिलेसन सिफ्ट कता भयो त भेनेजुएलाको भन्दा रुस र चीनसँग भयो। र चाइनाले चाहिँ सबैभन्दा बढी चाहिँ ओइल इन्डस्ट्रीमा लगानी गर्यो, चिनिया लगानी सबैभन्दा बढी भित्रियो होइन। चिनिया लगानी बढी भित्रिने, चिनमै चाहिँ तपाईँको चाहिँ चीन र रुसलाई चाहिँ अब ओइलहरू चाहिँ मतलब तेलहरू व्यापार गर्ने भेनेजुएलाले त्यसरी त्यसको अर्थतन्त्र ढाक्यो। तर बाहिर रूपमा के भयो त भन्दाखेरि अमेरिकाले चाहिँ के गर्यो भन्नुहुन्छ भने 2019मा चाहिँ त्यहाँ चाहिँ चुनावमा त्यहाँको गुआइडो भन्ने एकजना युवा नेतालाई चाहिँ अन्तरिम राष्ट्रपति घोषणा गरिदियो। अनि त्यो कुरोलाई चाहिँ भेनेजुएलाले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप भनेर त्यसलाई अस्वीकार गर्यो। त्यसपछि बिचमा आएर चाहिँ मादुरोको विरुद्धमा चाहिँ केस फाइल भयो अमेरिकाको अदालतमा। त्यो चाहिँ हतियार ड्रग चाहिँ मतलब चाहिँ ओसार पसार गर्ने लागु औषधहरू, हतियार र मानवाधिकार सम्बन्धी विषयलाई लिएर त्यहाँ अदालतमा चाहिँ मुद्दा केस फाइल भयो। त्यसपछि त्यसमा अनुसार चाहिँ उनलाई गिरफ्तार गर्नलाई चाहिँ उनी विदेश भ्रमणमा अथवा कतै आएर गिरफ्तार गर्नु पर्थ्यो अथवा चाहिँ देशभित्रै आएर गिरफ्तार गर्नु पर्थ्यो। त्यो चाहिँ अमेरिकाले त्यो सम्भव भएन, त्यो गिरफ्तारीबाट मादुरो चाहिँ बचिराखे, बाहिर गएन। त्यसपछि चाहिँ सन् 25मा चाहिँ के गर्यो भन्नुहुन्छ भने 2025मा मादुरोलाई चाहिँ गिरफ्तार हुनबाट सहयोग गर्नेलाई 5 करोड युएस डलर दिने भनेर उसले घोषणा गर्यो अमेरिकाले। त्यसबाट पनि अमेरिका सफल हुन सकेन र अहिले 26मा आएर उनलाई चाहिँ देशभित्रैबाट गिरफ्तार गर्यो। र एउटा पनि चाहिँ तपाईँको फायर त्यहाँको सेनाले चाहिँ फायर खोलेन त्यहाँ, होइन, एउटा फायर खोलेन।
र अन्तर्राष्ट्रिय रूपमा अमेरिका लगायत अन्तर्राष्ट्रिय रूपले चाहिँ तपाईँको चाहिँ समुदायले के गर्यो भन्दा लामो समयसम्म सत्तामा रहने राज्यका प्रमुख अङ्गहरूमा चाहिँ उनीहरूकै कब्जा, अनि नागरिक समाजहरूमा चाहिँ तपाईँको नागरिक समाजलाई चाहिँ बोल्नबाट वञ्चित, पत्रकारिताहरूमा चाहिँ आम सञ्चार माध्यमहरूमा नियन्त्रण, होइन, यो काम गरिराखेको हुनाले त्यहाँको सत्ता परिवर्तन हुनुपर्छ भन्ने कुरो चाहिँ बाहिरबाट हस्तक्षेप भएको भइ गयो। तर आन्तरिक चाहिँ पोलिटिक्समा के भयो त भन्दा आज अमेरिकाको आर्थिक नाकाबन्दी भयो, तेलले मात्रै चाहिँ को व्यापारले मात्रै धान्न सकेन, अर्थतन्त्र चाहिँ तपाईँको जर्जर बन्दै गयो, मान्छे चाहिँ बेरोजगार बन्दै गएर चाहिँ बाहिर चाहिँ सिफ्ट हुन लाग्यो, होइन, अनि देशको अर्थतन्त्र कमजोर बन्दै गयो, होइन, लोकतन्त्रको माथि चाहिँ तपाईँको एउटै पार्टीको पकड भयो भनेर धेरै चाहिँ आलोचनाहरू बढ्दै गए। त्यो बेलामा चाहिँ आन्तरिक चाहिँ असन्तुष्टिहरू बढ्दै जाँदाखेरि अमेरिकाले चाहिँ तपाईँको चाहिँ त्यहाँ हस्तक्षेप गर्यो, त्यो मौका पायो। त्यो सेम त्यही चाहिँ नेपालमा पनि के भयो त भन्नुहुन्छ भने नेपालमा पनि नेपालमा धेरै लक्षणहरू मिले, जस्तो चाहिँ संवैधानिक अङ्गहरू सबै प्यारालाइज भयो भनियो, अदालतदेखि दुनियाँ ठाउँमा चाहिँ यो चाहिँ कुरै आन्दोलनमै भयो भन्ने भयो, होइन, तपाईँको राजनीतिक दलका नेताहरू चाहिँ सबै चाहिँ खत्तम भयो भन्ने कुरा आयो, भ्रष्टाचार चाहिँ बढी भयो, नेताहरू मटाए, होइन, नेपोकिड्सको कुरा आयो, नातावाद किर्कावादको कुरा आयो, जसले गर्दा नेताका घर जले, अदालत जले, होइन, संसदले चाहिँ तपाईँको जनताको पक्षमा काम गर्न सकेन भनेर जनताले चाहिँ को पक्षमा काम गर्न नगर्ने संसद काम छैन भनेर संसदप्रति आक्रोश भयो, होइन, सरकारले काम गर्न सकेन भने प्रधानमन्त्री कार्यालय, राष्ट्रपति काम छैन राष्ट्रपति, सारा चिजमा चाहिँ आक्रोश पोख्ने काम भयो यहाँ चाहिँ।
लक्षणहरू धेरै मिल्दो रहेछ। अदालतमा आन्दोलनै गराइयो, मोटा नेताहरूलाई भ्रष्टाचारले अँगालो मारे।
तर हाम्रो सुरक्षा निकाय के हो त भन्दा टलटली हेरेर बस्यो, होइन।
भेनेजुएलाको जस्तै भयो।
There are equal चाहिँ characteristic between Venezuela and Nepal. त्यो चाहिँ दुइटै देशको बिचका चाहिँ केही आधारभूत चाहिँ समस्याहरू मिल्दाजुल्दा छन् र त्यो हुने घटनामा चाहिँ त्यहाँको सेक्युरिटी फोर्स चाहिँ दुइटै चाहिँ
भनेपछि त हामीले त युक्रेनको बाटो भन्दा नि भेनेजुएलाको बाटोमा छौँ भन्नुपर्ने छ।
त्यसो हुँदाखेरि चाहिँ यहाँ जो घटना घट्यो चाहिँ तपाईँले अघि उठाउनु भयो नि त्यो के अरे त्यो यो युवाहरूको आन्दोलन के भन्छ त्यसलाई, जेनजी युवाहरूको आन्दोलनमा चाहिँ सेक्युरिटी फोर्स जसरी नाकाम भयो, होइन, मादुरोको गिरफ्तारीमा पनि त्यहाँको सेना के भयो, नाकाम भयो।
जेनजी प्रदर्शन
यद्यपि मादुरोको गिरफ्तारीमा अमेरिका, होइन, को विरुद्धमा चाहिँ चीन, रुस, अब क्युबा लगायतका केही देशहरू, अरू अरू देशहरू बोलेका छन्, युरोप चुप लाएर बसेको छ, नेपालै स्वयं चुप छ, होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो मादुरोको रिहाईको विषयमा नै आवाज उठिरहेछ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने हामी कहाँ पनि यस्तै यस्तै चाहिँ तपाईँको डोमेस्टिक चाहिँ हाम्रो आन्तरिक राजनीतिमा देखिएका कमजोरी, हामीले सुशासनमा देखाएका कमजोरीमा टेकेर, होइन, पपुलिस्टहरू चाहिँ अहिले सिङ्गो व्यवस्थालाई चाहिँ सङ्गठन हो, यस्तो छ।
नागरिकको निराशामाथि उनीहरूले राज गर्ने भए।
त्यसो हुनाले अब विदेशी शक्तिहरूले के गरेका छन् भन्नुहुन्छ भने मिडियामा लगानी गरिरहेका छन्, आम सञ्चार माध्यममा चाहिँ का हाउसहरूमा लगानी भइरहेको छ, अनि त्यसपछि चाहिँ यो चाहिँ सोसियल मिडिया मार्फत चाहिँ व्यापक रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने काम गरिरहेछन्, अनि एनजिओ आइएनजिओ मार्फत फाइनेन्स गरिरहेछन्, अनि तपाईँको चाहिँ भएन भने आर्थिक नाकाबन्दी गर्ने गर्छन्, भिसा नदिने कुराहरू गर्छन्। धेरै प्रकारले चाहिँ तपाईँको चारैतिरबाट इन्फ्लुएन्स गरेर युवाहरूको एक्सचेन्ज प्रोग्रामहरू बनाउने लैजाने यो सारा चिजहरू गरेर अमेरिकाले पनि आफ्नो इन्फ्लुएन्सलाई चाहिँ विभिन्न ठाउँमा गरिरहेको छ। त्यो अमेरिकाले आफ्नो डिप्लोमेसीलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरामा उसका आफ्ना मापदण्डहरू छन्, होइन। तर त्यसबाट आफ्नो जनतालाई, राष्ट्रलाई सचेत बनाएर तपाईँको राज्य सत्ताप्रति जनता आशावादी बनाउने काम दलहरूले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। निराशा बोकेको, दलप्रति आकर्षण नभएको, सेक्युरिटी फोर्सको पनि विश्वास छैन, कर्मचारी तन्त्रको पनि विश्वास छैन, नागरिकको पनि विश्वास छैन, तर सरकार छँदैछ भने त्यस्तो बेलामा त्यस्तो सरकारले नागरिकबाट साथ पाउने, राज्यका निकायबाट साथ पाउन पनि नसक्ने र चाहिँ त्यस्तो जनताले, त्यो निराशायुक्त जनताले राज्यको चाहिँ तपाईँको सेक्युरिटी गर्न नसक्ने। जनता आफै सजग भएन भने त राज्य पनि सुरक्षित हुँदैन, अथवा नागरिक हो।
सबैभन्दा ठुलो सेना भनेको त नागरिकै हो।
त्यसो हुनाले यो स्थितिबाट हामी पनि अहिले गुज्रिरहेछौँ, जसरी भेनेजुएला भयो। तर भेनेजुएलामा जुन ढङ्गको चाहिँ हस्तक्षेप भयो त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार छैन, त्यो चाहिँ हो। तर हामी कहाँ चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप त भएन, तर चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप नभए पनि भेनेजुएलामा भन्दा धेरै क्षति भयो नेपालमा। जनधनको पनि क्षति भयो, संरचनाहरू त्यस्तै क्षति भए, नेताहरूको सम्पूर्ण ध्वस्त भयो, नेताहरूका घर परिवारहरू यो सारा चाहिँ अब बिचल्ली स्थिति आयो। त्यसो हुनाले त्यो स्थिति चाहिँ हामीले चाहिँ बाह्य हस्तक्षेप बिना पनि चाहिँ अब प्रत्यक्ष बाह्य हस्तक्षेप त देखिएन नि त, देशभित्रै चाहिँ हाम्रो देखियो, हाम्रो प्रत्यक्ष अमेरिका चाहिँ त्यो प्रत्यक्ष भए।
प्रयोग चाहिँ हाम्रै युवाहरू भए।
यद्यपि चाहिँ अब के भन्छ चाहिँ स्याडो त्यो अदृश्य रूपमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिले अथवा चाहिँ कुनै प्रोफेसनल मान्छेले चाहिँ यस्ता घटना घटाए भन्ने कुरो त आएको छ।
यद्यपि 3 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले यसको अपन्नत्व लिनुभयो।
अब अहिले चाहिँ त्यही छ, बालेन चाहिँ अब यो अमेरिकन युथ काउन्सिलको चाहिँ नेपालको प्रेसिडेन्ट भएर काम गरिसक्नु भएको मान्छे, यी सागर ढकालहरू यस्तै यो अमेरिकन युथ काउन्सिलका मान्छे, कोही बारबारा फाउन्डेसनका मान्छेहरू, कोही टिओबी भन्ने टिबट ओरिजिनल ब्लड भनेर चाहिँ हिँड्नेहरू, अब यस्तो यस्तोहरू चाहिँ एक ठाउँ हुँदाखेरि यो कतै अमेरिकन एलायन्स त होइन, अमेरिकन निर्देशमा त होइन भन्ने एक प्रकारको मान्छेमा चाहिँ शङ्का उपशङ्का अभिव्यक्त भएको छ।
शङ्का
त्यस्तो नहोस्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने अब त्यो टिओबीवालाहरू, त्यो चाहिँ सुदन गुरुङवालाहरूले त के सेना चाहिँ के बनाउने, नागरिक सेना के सुरक्षाको लागि भन्ने कुरा आयो। त्यसो भए चाहिँ प्रहरी के काम भयो, नेपालको सशस्त्र प्रहरी के भयो, नेपालको 4वटा सुरक्षा निकाय छ, नेपाल आर्मी छ, अब यसको चाहिँ के हो त यसको औचित्य? सुदन गुरुङहरूले पुष्टि गर्नु पऱ्यो नि। त्यसो हुनाले नेपालमा खुलैआम यो सरकार बनेपछि चाहिँ अब नेपालकै हिस्ट्रीमा पहिलोचोटि दलाई लामा जो चाहिँ चाइनाबाट एक्साइल भएर चाहिँ इन्डिया बसेका छन्, एन्टी चाइना मुभमेन्टहरू चलाइरहेका छन्, उनको चाहिँ पहिलो वक्तव्य आयो नेपाल सरकारलाई शुभकामना वक्तव्य, होइन। त्यसो हुँदाखेरि चाहिँ यो के छ भन्नुहुन्छ भने यो सरकारको चाहिँ प्रारम्भदेखि नै अब अलिकति चाहिँ यो उसमा आएको छ। नेपाल चीन सम्बन्धलाई पनि ठिक ढङ्गले चाहिँ यसलाई चाहिँ यो सरकार आइसकेपछि अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमा अलिकति उतार चढावहरू चाहिँ आउने चाहिँ म देख्छु। त्यसो हुनाले अब
घटनाक्रम हेर्दाखेरि हाम्रो जेनजी विद्रोहमा प्रदर्शनमा काहीँ न काहीँ अमेरिकाको देखिने नै सहयोग जस्तो देखिने रहेछ, तर यसको खुलेर विरोध गर्न सक्ने ल्याकत चाहिँ अरू दलहरूमा पनि देखिएन, होइन? किन यो या त्यो नाममा काहीँ न काहीँबाट त इन्फ्लुएन्स छ नि त उनीहरू पनि।
होइन, अमेरिका यसो छ, कूटनीतिक रूपमा चाहिँ तपाईँको अमेरिकाको विरोध वा समर्थन गर्ने भन्दा नि अमेरिका डाइरेक्टली इन्भल्भ भएर आएको त देखिएन, तर चाहिँ इन्डाइरेक्टली त विभिन्न उनिसहरू त कोही भारतको चाहिँ कोही दरबारसँग नजिक भएका मान्छेहरू, कोही अमेरिकासँग भएका नजिक भएका मान्छेहरू जोडिए। अब अलिकति चाहिँ यस्तो बेलामा चाहिँ आफ्नो अनुकूलतामा चाहिँ उ गर्नलाई त अन्तर्राष्ट्रिय शक्ति त खेल्ने कुरै भइहाल्यो, त्यसमा त सचेत हुनु पर्यो। तर चाहिँ अब हामीले यो दावा गर्दैनौँ कि यो अमेरिकनहरूले चाहिँ आएर यो सब चाहिँ विध्वंस गरे, त्यसो भए हामीले केही पनि गरेका थिएनौँ त, हाम्रा कमजोरी नै थिएनौँ त। हामी अनि अमेरिकालाई अथवा हाम्रो यहाँ भएको सारा चिजको भारी अर्कालाई बोकाएर हामी पानीमाथि ओर्गानो बन्न सक्छौँ त? हामीले आत्मसमीक्षा गर्नुपर्छ है पर्दैन? हामीले के कमजोरी गऱ्यौँ जनतासँग त्यो भन्नुपर्छ है पर्दैन? हाम्रो चाहिँ सरकार सञ्चालन गर्नेमा, हाम्रो आन्तरिक राजनीतिमा लामो समयसम्म चाहिँ 46 सालदेखि अहिलेसम्म हामीले गरेका यी जति पनि चाहिँ सकारात्मक र नकारात्मक कामको समीक्षा गरेर जनतासँग श्वेतपत्र जारी गरेर माफी माग्न पर्छ है पर्दैन? कमजोरी भएको भने त्यतातिर त कुनै दल देखिँदैन गएको। त्यसो हुँदा चाहिँ अहिले चाहिँ अब मलाई के लाग्छ भने नयाँ भन्नेहरू पनि कसरी सत्तामा पुग्ने भनेर चाहिँ एलायन्समा मात्रै छन्, अब पुराना भन्नेहरू पनि उही एलायन्समै मात्रै देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ यो दुइटैको चाहिँ चेतना के छ भने how to take power, कसरी चाहिँ सत्ता प्रयोग गर्ने भन्ने मात्रै छ।
एकदम सत्ता कब्जा गर्ने।
तपाईँको चाहिँ यो जेनजी मुभमेन्टबाट उदाएको शक्ति हुँ भन्नेहरू जेनजीका मुभमेन्टका मागहरू चाहिँ लाई पुरै चाहिँ सिरानी मुनि राखेर अहिले बालेन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने मान्छे संसदीय निर्वाचनका लागि चाहिँ प्रधानमन्त्री घोषित भएर अहिले एउटा निर्वाचन क्षेत्रमा जाँदैछ। मिराज ढुङ्गानाहरू चाहिँ बरु यसको विरुद्धमा यो सारा सिस्टम यो चाहिँ ठिक छैन, एउटा निर्वाचन जितेर केही हुन्न, तर जेनजीका मागहरूलाई चाहिँ यो रगतको चाहिँ आलमा टेकेर चाहिँ गएको सरकारले चाहिँ पुरै लात हानु। अब जेनजीका मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ, संविधान संशोधन हुनुपर्छ, केही समयको लागि भए पनि चाहिँ संसद पुनर्स्थापना गरेर यो संविधान संशोधन गरेर अनि त्यहाँबाट प्रत्यक्ष कार्यकारिणी जानुपर्छ भने बरु उनीहरूले आवाज उठाइरहेछन्। त्यसो यी चाहिँ जेनजी आन्दोलनका हिमायती भन्नेले त जेनजी आन्दोलनको मागलाई नै कुल्चिरहेको छ। त्यसो हुँदा यो काहीँ न काहीँ फेरि चाहिँ घुमिफेरी रुम्जाटार यत्रो मान्छेको रगत बगाएर यत्रो चाहिँ ध्वस्त गरेर
यस्तै खालको थप विद्रोह हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
होइन, अब यो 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 जेनजी आन्दोलनका मागलाई पनि यस्तै दमन गरेर पुरानै चाहिँ ढङ्गको चाहिँ राजनीतिक दलहरूले गरेकै कामहरू गर्ने हो भने त यो जेनजी मुभमेन्टको अनि नयाँ भन्नेहरूको केही अर्थ भएन नि।
असन्तुष्टिहरू अझै जारी देखिँदाखेरि
अनि योबाट पनि विकृति के अरे वितृष्णा जन्म्यो भने ए यिनीहरू पनि यस्तै गर्न लागे, हामीप्रति यो आन्दोलनको अपमान भयो भन्ने हो भने त त्यो आन्दोलनमा त्यत्रो 72-75 जना मान्छे मरेका छन्, 100-300 त्यत्र घाइते भएका छन्, ती सबैको चाहिँ एउटा सेन्टिमेन्ट त नेपाल अधिराज्यभरि जुन ढङ्गको परेको छ त्यो फेरि अर्को विद्रोहको रूपमा नजन्मला भन्न सकिँदैन। त्यसो हुँदा यसलाई समयमै हल गर्ने किसिमले सबै जिम्मेवार बन्नुभयो, चाहे पुरानो हुन् चाहे नयाँ हुन्। जेनजी मुभमेन्टको मान्यतालाई चाहिँ तपाईँको यो देशको अग्रगमन सुशासनका लागि संविधानले कहाँ कहाँ बाधा गरेका छ, समावेशी लोकतन्त्रमा कहाँ कहाँ कमजोरीहरू भए, यी सबैलाई समीक्षा गरेर संविधान संशोधन गरेर अनि त्यसपछि निर्वाचनमा जाँदाखेरि त्यसका लागि चाहिँ संसद पुनर्स्थापना गरेर जाँदा राम्रो हुन्छ। अब अहिले संसद स्थापना गर्ने भने यिनै दल आउँछन्, त्यसमा यहाँ केही पनि हुन्न, अब चुनावमै जानुपर्छ भनेर गर्ने हो भने अहिले रवि बालेनहरूले कति सिट ल्याउन्? दुई तिहाई बहुमत ल्याउन सक्छन् उनीहरूले। रविको 20 सिटमा ल 20 सिट थपिएला के हुन्छ? त्यसो हुँदाखेरि चाहिँ रविले दुई तिहाई ल्याउन सक्ने स्थिति छ त नेपालमा? अनि यिनै संसदीय पार्टी
के थाहा, फागुन 21 को चुनावपछि नल्याउने पो हुन् कि?
दुई तिहाई चाहिँ तपाईँको हाम्रो संविधानको जुन कम्पोजिसन छ, हाम्रो निर्वाचन जुन प्रणाली,
किन हामीले जसरी विश्लेषण गर्थ्यौँ 2079 को चुनावमा पनि मिलेन।
त्यही त जुन
नागरिकमा जुन खालको निराशा थियो हामीले त्यो पढ्नै सकेनछौँ।
होइन, मैले भन्न खोजेको तपाईँले भनेको कुरो पनि ठिकै होला कि, तर मैले यहाँनिर जोड दिन खोजेको कुरो के छ भने हाम्रो निर्वाचन जो पद्धति हामीले अप्नायौँ, हाम्रो संविधानमा निर्वाचन पद्धति जुन किसिमको छ त्यो समानुपातिक समावेशीका नाममा हामीले जे जे पद्धतिहरू अप्नाएका छौँ त्यसले कुनै पनि दलको एब्सोल्युट मेजोरिटी आउने कुरो गाह्रो छ, त्यसमा नि दुई तिहाई आउने कुरो त गाह्रो छ। त्यसो हुनाले यो दुई तिहाई ल्याएर संविधान संशोधन नल्याएसम्म, दुई तिहाई नल्याए संविधान संशोधन हुँदैन कि एकले दुई तिहाई ल्याउनु पर्यो कि त चाहिँ त्यहाँ संसदमा उपस्थित हुने यिनै राजनीतिक दलहरूको पनि उपस्थिति हुन्छ। फेरि ल काङ्ग्रेसको एमालेको कति घट्छ
कि त भदौ 24 गते पछाडि नै कोल्याप्स पार्नु पर्थ्यो संविधान।
हो कि त्यसो हुनुपर्छ। त्यसो हुनाले यहाँनिर चाहिँ तपाईँको चाहिँ दुई तिहाई आएपछि संविधान संशोधन गर्छु भनेर जुन नयाँ दलहरू बालेनहरू लगायत यिनीहरू जसले भनिरहेका छन् यो मलाई लाग्छ सर्वथा गलत हो। यिनीहरूले आत्मसमर्पण गरिसके।
यद्यपि अब उनीहरू पनि नागरिकमै जाने भएको कारणले गर्दाखेरि त्यो त्यही बेलाको कुरा होस्, केही भएन। म अन्तिममा यहाँलाई जस्तो हामीलाई चाहिँ अलि अप्ठ्यारो लाग्दो रहेछ कि यो जस्तो हुन त सरकारले नै गलत गरेको देखिन्छ, राजदूतहरू फिर्ता बोलाउने कुरामा छानी छानिकन बोलाएको छ अनुहार हेरेर होइन। त्यसरी बोलाइसकेपछि तपाईँको पोलिटिकल्ली अपोइन्ट भएका राजदूतहरू पनि हाजिर गरेर परराष्ट्रको बार्दलीमा चाहिँ घाम तापेर बसिरहेका छन्। कस्तो यो कुटनीतिमा अलिकति पनि अप्ठ्यारो नमान्ने चाहिँ
त्यो सरकारले गल्ती गरेको, मलाई चाहिँ सरकारले गल्ती गरेको भन्ने लाग्छ, किनभने एपोइन्टमेन्ट भएर गएका राजदूतहरू
सरकारले त पहिलो गल्ती त गर्यो, राजदूतहरूले फेरि त्यहाँ बसेर चाहिँ घाम तापेर बस्ने हो।
होइन, राजदूतहरू चाहिँ फिर्ता बोलाइएको भने उनीहरू काहीँ राजनीतिक एपोइन्टमेन्टमा गएका मान्छे स्वतः खारेज भइहाल्यो होइन। त्यो आन्तरिक चाहिँ उसबाट गएका अहिले चाहिँ परराष्ट्रबाट चाहिँ दुई किसिमका राजदूतहरू जाने भए, एउटा राजनीतिक नियुक्ति भएर जाने एउटा क्यारियर डिप्लोमेटबाट।
करियर डेभलपमेन्ट भयो, अर्को पोलिटिकल छ।
क्यारियर डिप्लोमेटबाट गएका मान्छेहरू जहाँ छन् त्यहीँबाट सेट हुने भए। अब राजनीतिक नियुक्ति अथवा राजनीतिक उसबाट प्रस्तावित गरेका मान्छेहरू यसै सिद्धियो। तर चाहिँ यो इन्ट्रिम गभर्मेन्टले चाहिँ तपाईँको यो बिचमा चाहिँ राजदूतहरू चलाउन हुन्थेन। यस्तो बेलामा विभिन्न देशको सहयोग चाहिन्छ, त्यहाँका सरकारसँग कुरा गर्नुपर्ने हुन्छ। नेपाललाई धेरै चाहिँ आफ्ना मित्र राष्ट्रहरूको चाहिँ तपाईँको डिप्लोमेटिक रिलेसन भएका देशहरूको सहयोग चाहिने अवस्थामा तिनै राजदूतहरू मार्फत काम गर्ने हो नि। अब त सरकारले चाहिँ त्यहाँनिर मिस्टेक गर्यो भन्ने लाग्छ मलाई चाहिँ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले आज नेपालको परराष्ट्र मामिलासँग सम्बन्धित विषय र पछिल्लो पटक अमेरिकाले भेनेजुएलामाथि गरेको आक्रमण, अझ त्यहाँको राष्ट्रपतिलाई अपहरण गरेर अमेरिका लगेको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।